शुभ बिहानी साथीहरू। साथीहरू, आज बुद्धि विवेक यानि कि बुद्धि र चेतनाको विषयमा चिन्तन मनन गरौँ। साथीहरू, यो बुद्धि विवेक हामीले हाम्रो सोचाइबाट, भावबाट, चिन्तनबाट सामान्य रूपमा जस्तो रक्सी खाएको मान्छे, यदि रक्सी कसैले खाएको छैन भने रक्सी खाएको मान्छे लडखडाउँछ, दिमाग हल्लिन्छ, कन्ट्रोलमा हुँदैन भन्ने एउटा बुद्धि विवेकको स्तरबाट महसुस गर्ने कुरा भयो, बुद्धिको प्रयोग भयो। सामान्य बुद्धि भनेको सामान्य कुरा हो। तर चेतना भनेको साथीहरू यो ब्रह्माण्डीय ज्ञान, चेतना, चेत, जबसम्म मान्छेलाई चेत आउँदैन चेतनाको ज्ञान पैदा हुँदैन। जस्तो आगोले नपोलेसम्म आगोले पोलेको पीडाको चेत आउँदैन, बरफले नडसेसम्म यानि कि बरफ नछोएसम्म बरफको चिसोको चेत आउँदैन। यानि कि बुद्धि विवेकभन्दा चेतनाको स्तर भनेको यो ब्रह्माण्डीय ज्ञानसँग रिलेटेड छ साथीहरू। त्यसैले भन्ने गरिन्छ ब्रह्माण्डमा चेतना ठुलो पीडाबाट चेतना ब्रह्माण्डीय ज्ञानको पैदा भएको छ साथीहरू। यो ब्रह्माण्डमा ठुलो पीडाका कारण यो ब्रह्माण्डको उत्पत्ति छ। ब्रह्माण्डले ठुलो पीडा झेलेको छ र चेतनाको ज्ञान, ब्रह्माण्डीय ज्ञानको उत्पत्ति भएको छ। त्यसैले भन्ने गरिन्छ साथीहरू, सजीव होस् या निर्जीव सबैमा चेतना छ, तर तिनीहरूलाई पीडाको महसुस हुँदैन निर्जीव वस्तुहरूलाई, तर पीडा हुन्छ। पानीलाई पनि दुख्छ, ढुङ्गोलाई पनि दुख्छ, तर चेतनाको विकास हुँदैन तिनीहरूमा। मानव र जीवजन्तु बाहेक पीडाको एहसास तिनीहरूलाई हुँदैन। त्यो भएर चेतना भनेको ब्रह्माण्डीय ज्ञान हो, विवेक भनेको सामान्य कुरा हो भन्ने चिन्तन भयो साथीहरू आज। हवस् त, नमस्ते।